धादिङको गजुरी गाउँपालिका 2 ठुडे ठाटीमा श्रीमती हत्याका लागि सुपारी दिएका 60 वर्षीय चुडामणि कणेल आफै मारिएका छन्। प्रहरी अनुसन्धानका क्रममा 27 चैतमा आफ्नै घरको शौचालयमा घाँटी डोरीमा कसिएको अवस्थामा फेला परेका कणेलको हत्या भएको खुलेको हो। हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका मकवानपुरको राक्सीराङका अक्कलबहादुर प्रजा, पृथ्वीलाल थिङ र सञ्चलाल तामाङले कणेलको श्रीमती सुस्मिता सिलवालको हत्याका लागि रकम लिएको स्वीकारेको धादिङ प्रहरीले जनाएको छ।
यही धादिङ गजुरी गाउँपालिका वार्ड नम्बर 2 डुटे ठाटी बस्ने वर्ष 36को अक्कलबहादुर प्रजा, अर्को पृथलाल थिङ र अर्को सञ्चलाल मुक्तान, यी तीनजना व्यक्तिहरू मिलेर त्यो घटना घटाएको देखिन्छ।
पक्राउ पर्नेहरूले पहिले कणेलको श्रीमतीको हत्याका लागि रकम लिएको तर सफल नभएपछि उनकै हत्या गरेको खुलेको प्रहरीको दाबी छ। चुडामणिले श्रीमतीको हत्याका लागि प्रजालाई 4 लाख रुपैयाँ सुपारी दिएका थिए। जग्गा बिक्री गरेर उनले आफ्नै जग्गामा खेती गरिरहेका प्रजालाई त्यो रकम दिएको प्रहरीको भनाइ छ। रकम पाएपछि प्रजाले हत्या योजनामा पृथ्वीलाल र सञ्चलाललाई पनि समावेश गराएको प्रहरीको अनुसन्धानले देखाएको छ। घटनाको अनुसन्धानका क्रममा अभियुक्तहरूमध्ये अक्कल बहादुर प्रजाको कोठाबाट लुकाइराखेको अवस्थामा 1 लाख रुपैयाँ बरामद गरेको छ। हत्या गर्न प्रयोग गरिएको डोरी र कोदालो पनि बरामद भएको छ।